यस व्यस्त संसारमा, जहाँ हामी सबै एक अर्कासँग जोडिएका छौँ, एक अर्कासँगको हाम्रो सम्बन्ध अमूल्य छ। चाहे त्यो मित्रता होस्, काममा सफलता होस् वा सुखी जीवन होस्, यो सबै हामी कसरी सम्बन्ध बनाउँछौँ भन्ने कुरामा निर्भर गर्दछ। हामी सबैले कुराकानी गर्नुपर्छ, त्यसैले यो राम्रो तरिकाले गर्न जान्नु महत्त्वपूर्ण छ। प्रभावकारी सञ्चार, आपसी समझदारी र बलियो सम्बन्ध निर्माण गर्नाले हाम्रा लागि धेरै ढोकाहरू खुल्न सक्छन्। आज हामी तपाईंलाई डेल कार्नेगीद्वारा लिखित How to Win Friends and Influence People नामक एउटा प्रेरणादायी पुस्तकसँग परिचय गराउन चाहन्छौँ। यो उल्लेखनीय पुस्तक, जुन पहिलो पटक 1900 मा प्रकाशित भएको थियो, विश्वभर 50 मिलियन भन्दा बढी प्रतिहरू बिक्री भइसकेको छ। यो बहुमूल्य सल्लाहहरूले भरिएको छ, जुन आज पनि हामीलाई हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा सफल हुन मद्दत गर्न सान्दर्भिक छन्। कसरी साथी बनाउने र मानिसहरूलाई प्रभाव पार्ने भन्ने किताब केवल आत्मसहायता पुस्तक मात्र होइन। यो तपाईंको वरिपरिका मानिसहरूसँग बलियो सम्बन्ध निर्माण गर्ने र प्रभावकारी रूपमा कुराकानी गर्ने मार्गदर्शक हो। डेल कार्नेगीले हामीलाई फाइदाको लागि अरूलाई चलाउन वा प्रयोग गर्न सिकाउँदैन। उनले हामीलाई मानिसहरूको आधारभूत आवश्यकताहरू बुझ्न सिकाउँछन्: सुन्न, बुझ्न र मूल्यवान महसुस गर्न। धेरै वर्ष पहिले प्रकाशित भए तापनि यो पुस्तक यसको सरलता र व्यावहारिक प्रयोगको कारण आज पनि सान्दर्भिक छ। कार्नेगीले स्पष्ट र सजिलै बुझ्न सकिने सल्लाह दिन्छन्, जुन जो कोहीले आफ्नो जीवनमा लागू गर्न सक्छन्, चाहे उनीहरूको उमेर, पेशा वा व्यक्तित्व जस्तोसुकै होस्। हामी वास्तवमा सफलतालाई के मान्छौँ त? के सफलता भनेको पैसा र सम्पत्ति मात्र हो त? कसरी साथी बनाउने र मानिसहरूलाई प्रभाव पार्ने भन्ने पुस्तकले हामीलाई देखाउँछ कि सफलता वास्तवमा त्यो भन्दा धेरै फराकिलो छ। सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो वरिपरिका मानिसहरूसँग राम्रो सम्बन्ध बनाउनु, सहयोगी हुनु र माया र समझदारी बाँड्नु हो। राम्रो सम्बन्ध कसरी बनाउने भनेर सिकेर हामी न केवल आफ्नो सफलताको लागि काम गर्छौँ, तर हाम्रो जीवनमा आउने सबैलाई सफल हुन मद्दत गर्छौँ। दया, सम्मान र इमान्दार सम्बन्ध देखाएर अरूको लागि केही राम्रो सिर्जना गरौँ। हामी डेल कार्नेगीका सिद्धान्तहरू र हाम्रो दैनिक जीवनमा तिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारे अझ गहिरिएर जान्छौँ र हामी विभिन्न उदाहरणहरू हेर्नेछौँ। सँगै हामी हाम्रो वास्तविक क्षमता पत्ता लगाउनेछौँ र राम्रो र अर्थपूर्ण जीवन सिर्जना गर्नेछौँ। कल्पना गर्नुहोस्, तपाई एउटा कोठामा पस्दै हुनुहुन्छ जहाँ तनाव र आलोचनाले भरिएको छ। तपाईंले चाल्ने हरेक पाइला निगरानीमा छ। तपाईंले बोल्ने हरेक शब्दको मूल्याङ्कन र आलोचना गरिन्छ। जब आलोचना संवादको प्राथमिक रूप बन्छ, यो नै तीतो यथार्थ हो। डेल कार्नेगीले एक पटक भनेका थिए, आलोचना न त उपयोगी छ, न त रचनात्मक। आलोचना किन यति हानिकारक छ? किनभने यसले हामीलाई रक्षात्मक बनाउँछ। जब हामीलाई खतरा महसुस हुन्छ, हामीले आफ्नो बचाउ गर्छौँ वा प्रतिकार गर्छौँ। आलोचना गर्नुको सट्टा प्रोत्साहन र समझदारीले सबैका लागि सकारात्मक र उत्पादक वातावरण सिर्जना गर्छ। जब हामी अरूसँग हाम्रो सम्बन्धको बारेमा सोच्छौँ, हामीले उनीहरूलाई निन्दा गर्नु हुँदैन भन्ने कुरा याद राख्नुपर्छ। आलोचना गर्न, दोष दिन वा अरूलाई निन्दा गर्न सजिलो छ, तर यो तरिकाले कसैलाई मद्दत गर्दैन। कार्नेगीले निन्दा गर्नुको सट्टा बुझ्ने प्रयास गर्न सल्लाह दिए। मानिसहरूले के गर्छन् भनेर बुझ्ने प्रयास गरेर हामी करुणा र समझदारीको लागि आफूलाई खुला राख्छौँ। यसको मतलब यो होइन कि हामीले गल्तीहरूलाई स्वीकार गर्नुपर्छ वा नराम्रो व्यवहारलाई बेवास्ता गर्नुपर्छ। तर यसको मतलब हामीले परिस्थितिलाई बुझ्ने प्रयास गर्छौँ, समस्याको जड पत्ता लगाउँछौँ र सहानुभूतिपूर्वक सुन्दछौँ। आलोचना महत्त्वपूर्ण छ, तर त्यो भन्दा धेरै शक्तिशाली कुरा छ जसले बलियो सम्बन्ध बनाउँछ र सकारात्मक परिवर्तन ल्याउँछ। प्रशंसा। कसैको काम वा गुणहरूको प्रशंसा गरेर हामी त्यो व्यक्तिलाई मूल्यवान र स्वीकार्य महसुस गराउँछौँ। तपाईंले अन्तिम पटक कहिले साँच्चीकै धन्यवाद शब्द सुन्नुभयो? के कसैले हालसालै तपाईंको योगदान वा कामको लागि धन्यवाद दिएको छ? त्यो क्षण तपाईंलाई कस्तो महसुस भयो? के तपाईंले आफूलाई आत्मविश्वासी, उत्प्रेरित महसुस गर्नुभयो?
वा त्यो व्यक्तिसँगको सम्बन्ध बलियो भएको महसुस गर्नुभयो? सामान्य लाग्ने कुराहरू जस्तै साँचो मनले धन्यवाद भन्नु, राम्रा गुणहरू याद गर्नु र हाम्रो वरपरका मानिसहरूलाई कृतज्ञता व्यक्त गर्नुले ठूलो परिवर्तन ल्याउन सक्छ। आफूलाई मूल्यवान महसुस गर्ने मानिसहरू ऊर्जावान हुन्छन्, चुनौतीहरूको सामना गर्न बढी तयार हुन्छन् र समर्पणका साथ काम गर्छन्। जब हामी एकअर्कालाई आलोचना गर्न छोड्छौँ, एकअर्कालाई बुझ्ने प्रयास गर्छौँ र साँचो प्रशंसा देखाउँछौँ, तब हामी एउटा सुन्दर र प्रेरणादायी वातावरण बनाउन सक्छौँ। हामी बढ्छौँ र आफ्नो सबैभन्दा राम्रो संस्करण बन्छौँ। कल्पना गर्नुहोस् कि यस्तो सकारात्मक वातावरण उर्वर भूमि जस्तै हो जहाँ हाम्रो सम्बन्ध फस्टाउन सक्छ। जब हामी आलोचना र नकारात्मकताबाट मुक्त हुन्छौँ, प्रोत्साहनदायक सम्मान र टिम भावना फस्टाउँछ। सबैजना सहज महसुस गर्छन्, आफ्नो विचार राख्छन्, विचारहरू आदान प्रदान गर्छन् र एकअर्कालाई बढी मद्दत गर्छन्। सकारात्मक वातावरणको अर्थ यो होइन कि सबैजना हरेक कुरामा सहमत हुनुपर्छ, जस्तो कि हामी कुनै आदर्श संसारमा बाँचिरहेका छौँ। र यसको अर्थ यो पनि होइन कि कसैले गल्ती गर्नु हुँदैन। सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो कि हामी समझदारी, सहानुभूति र पारस्परिक सहयोगको संस्कृति सिर्जना गरौँ। यसको अर्थ हामी यस्तो ठाउँ बनाउँछौँ जहाँ सबैले सम्मानित, मूल्यवान र समर्थित महसुस गर्छन्। हामी सबै चाहन्छौँ कि मानिसहरूले हामीलाई मन पराउन्। हामी साथी बनाउन चाहन्छौँ, समूहमा सामेल हुन चाहन्छौँ। हामी चाहन्छौँ कि हाम्रा वरिपरिका मानिसहरूले हामीलाई स्वीकार गरून्। त्यसैले हामी सधैँ नयाँ साथी र सम्बन्धहरू खोजिरहेका हुन्छौँ। व्यक्तिगत जीवन होस् या व्यावसायिक, इच्छे हामी सबै स्वीकार्य हुन चाहन्छौँ। डेल कार्नेगीले यो कुरा राम्ररी बुझेका थिए र आफ्नो प्रसिद्ध पुस्तक How to Win Friends and Influence People यसबारे लेखेका छन्। उनलाई थाहा थियो कि तपाईँले प्रशंसा वा चापलुसी गरेर मानिसहरूको विश्वास जित्न सक्नुहुन्न। साँचो मित्रता इमान्दारी, सम्मान र चासोबाट जन्मन्छ। हामीले धेरै साथी बनाउन चाहन्छौँ भने उनीहरूमा साँचो चासो देखाउनु नै सबैभन्दा राम्रो उपाय हो। यो कुरा साँच्चै काम गर्छ। आजकाल मानिसहरू प्राय आफ्नै बारेमा मात्र कुरा गर्छन्। त्यसैले हामीले अरूको कुरा सुन्ने बानी बसाल्दा उनीहरूले आफूलाई सम्मान गरिएको महसुस गर्छन्। यसको मतलब हामीले आफ्नो बारेमा मात्र कुरा गर्नु हुँदैन, बरु अरूको कुरा ध्यान दिएर सुन्नुपर्छ। उनीहरू के भन्दैछन् भनेर बुझ्ने कोसिस गरौँ र आफ्ना विचारहरू पनि बाँडौँ। कल्पना गर्नुहोस्, यदि कसैले तपाईँको कुरा ध्यान दिएर सुन्छ, प्रश्न सोध्छ र तपाईँको रुचिमा चासो देखाउँछ भने तपाईँलाई कस्तो लाग्छ? हामी आफूलाई महत्त्वपूर्ण र प्रिय लाग्छ। र यही भावनाले हाम्रा सम्बन्धहरूलाई बलियो बनाउँछ र साँचो मित्रताको जग खडा गर्छ। दिनहुँको व्यस्त जीवनमा हामी धेरै मानिसहरूसँग भेट्छौँ। के तपाईँलाई लाग्छ मानिसहरूको नाम सम्झनु महत्त्वपूर्ण छ? डेल कार्नेगीले भनेका छन् कि कसैको नाम सम्झनु र प्रयोग गर्नु भनेको सम्मान देखाउने सबैभन्दा सरल तर शक्तिशाली तरिका हो। जब तपाईँले भेट्नु भएको व्यक्तिले तपाईँको नाम सम्झन्छ भनेर तपाईँलाई कस्तो लाग्छ? र सम्झने मात्र होइन, फेरि भेट्दा पनि प्रयोग गर्छ भने राम्रो लाग्छ हैन र? पहिलो भेट नै भए पनि यस्तो लाग्छ कि तपाईँहरू एकअर्कालाई पहिलेदेखि नै चिन्नुहुन्छ। कसैको नाम सम्झनु भनेको तपाईँले उहाँहरूको ख्याल राख्नुहुन्छ भन्ने देखाउनु हो। यसले देखाउँछ कि उहाँहरू तपाईँको लागि महत्त्वपूर्ण हुनुहुन्छ। यसले देखाउँछ कि तपाईँ उहाँहरूमा रुचि राख्नुहुन्छ। नाम सम्झन अभ्यास र ध्यान चाहिन्छ, तर यो तपाईँको वरिपरिका मानिसहरूसँग राम्रो सम्बन्ध बनाउने सबैभन्दा प्रभावकारी तरिका हो। जानकारी र अनगिन्ती कुराकानीले भरिएको यो संसारमा कसैलाई साँच्चै सुन्नु भनेको एउटा महत्त्वपूर्ण र शक्तिशाली कला हो। धेरै जसो समय हामी के भन्ने भनेर पहिले नै सोचिरहेका हुन्छौँ, हाम्रो फोन हेर्छौँ वा बोल्ने पालो कहिले आउँछ भनेर पर्खिरहेका हुन्छौँ, वास्तवमा के भनिरहेको छ भनेर नसुनी। डेल कार्नेगीले बुझेका थिए कि ध्यान दिएर सुन्नु भनेको सम्बन्ध निर्माण गर्ने र प्रभाव पार्ने कुञ्जी हो। यो केवल शब्दहरू सुन्ने बारे मात्र होइन, तर अर्को व्यक्तिको भावना र बुझ्ने बारे हो, जसले गर्दा उनीहरूले सुनेको र सम्मान गरेको महसुस गर्छन्। राम्रो श्रोता बन्नको लागि हामीले आफ्नाहरूलाई छोड्नुपर्छ, ध्यान भङ्ग गर्ने कुराहरू हटाउनुपर्छ र हाम्रो ध्यान पूर्ण रूपमा वक्तामा केन्द्रित गर्नुपर्छ। जब हामी बुझाइका साथ सुन्छौँ, हामी मानिसहरूलाई उनीहरूका विचार, भावना र अनुभवहरू खुलस्त रूपमा साझा गर्ने ठाउँ दिन्छौँ। एकछिन कल्पना गर्नुहोस्, तपाईंसँग एउटा सोच छ, एउटा योजना छ, एउटा सपना छ जसमा तपाई साँच्चै विश्वास गर्नुहुन्छ। तपाई यसमा आफ्नो सम्पूर्ण हृदयले विश्वास गर्नुहुन्छ र तपाई आफ्नो उत्साह अरूसँग साझा गर्न चाहनुहुन्छ। तर कसरी तपाई अरूलाई पनि यसमा विश्वास दिलाउनुहुन्छ, जबरजस्ती, छलकपट वा दबाब बिना? यहाँ कार्नेगीको मनाउने सिद्धान्तहरू काम लाग्छन्। मनाउनु भनेको अरूलाई आफूले चाहेको कुरा गर्न बाध्य पार्नु होइन, तर आफ्नो दृष्टिकोणको मूल्य र महत्व देखाउनु हो। मानिसहरूले आफ्ना मूल्य मान्यता, विश्वास र लक्ष्यहरूसँग मेल खाने विचारहरूलाई अँगाल्न मन पराउँछन् भन्ने कुरा बुझ्नु सफलतापूर्वक मनाउने कुञ्जी हो। सरल भाषामा भन्दा यो भनेको साझा आधार फेला पार्ने, सम्बन्ध बनाउने र आफ्नो श्रोतासँग जोडिने तरिकाले कुराकानी गर्ने बारे हो। हामी सबैलाई आफ्नो कुरा सही होस्, आफ्नो कुरा राख्न पाइयोस्, बुझाउन पाइयोस् र अरूलाई मनाउन पाइयोस् भन्ने लाग्छ। यो एकदमै स्वाभाविक हो। तर डेल कार्नेगीले बहसको नकारात्मक असरको बारेमा चेतावनी दिएका छन्, विशेष गरी जब हामी कसैलाई मनाउन खोजिरहेका हुन्छौँ। उनले जोड दिए कि बहसले कहिले राम्रो नतिजा दिँदैन, बरु यसले रिस, आक्रोश र बिग्रेको सम्बन्ध निम्त्याउँछ। जब हामी बहसमा उत्रन्छौँ, हामी प्राय अरू गलत छन् भनेर प्रमाणित गर्नमा केन्द्रित हुन्छौँ। हामी उनीहरूको तर्कमा कमजोरी खोज्छौँ र जित्नको लागि आक्रमण गर्ने मुद्दाहरू खोज्छौँ। यसले हामी अरूबीच पर्खाल खडा गर्छ। हामी आफूलाई बन्द गर्छौँ र अरूको दृष्टिकोण स्वीकार्न गाह्रो मान्छौँ। बहस गर्नुको सट्टा सहकार्य गरेर हामी धेरै राम्रो नतिजा प्राप्त गर्न सक्छौँ र सन्तुष्टि महसुस गर्न सक्छौँ। हामी एउटा भाषा खोज्ने प्रयास गरौँ। अरूले बुझ्नको लागि पहिला हामीले साझा मान्यताहरू फेला पार्नुपर्छ। हामीले के कस्ता मान्यता, विश्वास र लक्ष्यहरू साझा राख्छौँ विचार गरौँ। जब मानिसहरूले आफूलाई समूहको भाग महसुस गर्छन्, तिनीहरू खुल्ला हुन्छन्। हामी सबै कुरामा सहमत हुनु पर्दैन। हामी जहाँ सहमत छौँ त्यहाँबाट सुरु गरौँ। उनीहरूको लागि के महत्त्वपूर्ण छ त्यसमा जोड दिनुहोस्। फरक विचारहरू बीचको पुल बन्नुहोस्। उनीहरूको दृष्टिकोण बुझ्ने र उनीहरूको चिन्ता हटाउने प्रयास गर्नुहोस्। एक अर्कालाई बुझ्नको लागि पुलहरू बनाऊ। सम्मान र सहकार्यमा आधारित सम्बन्ध बनाऊ। प्रश्नहरू मार्फत मार्गदर्शन। अरूलाई हाम्रो विचारमा ल्याउन प्रश्नहरू शक्तिशाली उपकरण हुन्। के गर्ने भनेर भन्नुको सट्टा हामी उनीहरूलाई समाधानमा पुग्न मद्दत गर्न प्रश्नहरू सोध्न सक्छौँ। त्यस्ता प्रश्नहरू सोध्नुहोस् जसले उनीहरूलाई सोच्न बाध्य बनाओस्। आफ्नो विचार थोपर्नुको सट्टा खुला प्रश्नहरू सोध्नुहोस् जसले उनीहरूलाई अन्तर्दृष्टितर्फ डोर्याउँछ। उदाहरणका लागि हामी सोध्न सक्छौँ, तपाईहरूलाई के लाग्छ, यो तरिका अपनाउँदा के फाइदाहरू छन्? आलोचनात्मक रूपमा सोच्न र आफै उत्तरहरू फेला पार्न प्रोत्साहित गर्नुहोस्। यसको मतलब यो होइन कि हामी उनीहरूलाई नियन्त्रण गर्दैछौँ, बरु बुझ्नको लागि मार्गदर्शन गर्दैछौँ। प्रश्नहरू मार्फत हामी आपसी समझदारी र सम्मान निर्माण गर्न सक्छौँ। एउटा साँचो नेता बन्नुको अर्थ अरूलाई जबरजस्ती गर्नु वा आदेश दिनु होइन। यो त साझा लक्ष्यहरू तय गर्ने र उत्कृष्ट नतिजाहरू प्राप्त गर्न मिलेर काम गर्ने बारेमा हो। विविधताको कदर गर्ने र एक अर्काका शक्तिहरू प्रयोग गरेर फस्टाउने बारेमा हो। साँचो नेतृत्व भनेको अरूलाई मार्गदर्शन गर्ने, समर्थन गर्ने र उनीहरूलाई आफ्नो पूर्ण क्षमता प्रयोग गर्न सशक्त बनाउने हो, जबकि विश्वास, सहयोग र निरन्तर विकासको संस्कृति सिर्जना गर्ने हो। कार्नेगीको विश्वास थियो कि नेतृत्व केवल एउटा पद होइन, तर जीवन बाँच्ने एउटा तरिका हो। एउटा राम्रो नेताले उदाहरण प्रस्तुत गर्नुपर्छ, प्रेरणा दिनुपर्छ र यस्तो वातावरण सिर्जना गर्नुपर्छ जहाँ सबैले आफूलाई मूल्यवान, सम्मानित र आफ्नो क्षमता प्रदर्शन गर्न सक्षम महसुस गरून्। अरूलाई बुझ्नु, साँच्चै सुन्नु र उनीहरूको सफलता हेर्न चाहनु महत्त्वपूर्ण छ। एउटा प्रभावकारी नेताले रिस उठाउनु बिना नै अरूलाई नेतृत्व प्रभाव पार्न सक्छ। दृढता र सहानुभूति बीच सन्तुलन कायम गर्नु र सम्मान र समझदारीका साथ समस्याहरूलाई सम्बोधन गर्नु आवश्यक छ।
अब हामी कार्नेगीको मानिसहरूको व्यवहारलाई रिस नउठाई कसरी परिवर्तन गर्ने भन्ने सिद्धान्तहरूमा थप खोजी गर्नेछौँ। हामी कसरी प्रभावकारी प्रतिक्रिया दिने, द्वन्द्वहरू सुल्झाउने र आलोचना वा दोषारोपण बिना सकारात्मक परिवर्तन ल्याउने भन्ने बारे छलफल गर्नेछौँ। तारिफ शब्दहरू ती बीजहरू जस्तै हुन् जसले मानिसहरूलाई बढ्न मद्दत गर्न सक्छन्। कल्पना गर्नुहोस् कि हामीले बगैँचामा एउटा बीज रोप्यौँ, तर त्यसलाई कहिले पानी वा हेरचाह गरेनौँ। के त्यो बढ्न सक्छ? के त्यो बीज अङ्कुरित भएर सुन्दर फूल बन्न सक्छ? अवश्य पनि सक्दैन। मानिसहरूसँग पनि त्यस्तै हो। प्रोत्साहन, प्रशंसा वा तारिफ बिना हाम्रा प्रतिभाहरू पूर्ण रूपमा विकास हुन सक्दैन। डेल कार्नेगी विश्वास गर्थे कि मानिसहरूलाई प्रेरित गर्न र उनीहरूको क्षमता बढाउन तारिफ आवश्यक छ। जब हामी कसैको राम्रो गुणहरू पहिचान गर्छौँ, उपलब्धिहरूको कदर गर्छौँ र उनीहरूको प्रयासमा साँच्चै खुसी हुन्छौँ, तब तिनीहरू फुल्छन्, जस्तै फूलहरू जसले पर्याप्त सूर्यको किरण र पानी पाउँछन्। हामीले तारिफ दिँदा झुटा कुराहरू भन्नु वा बढाइचढाइ गर्नु पर्दैन। हामीले कसैको प्रयास, प्रगति र बलियो पक्षहरूमा ध्यान केन्द्रित गर्नुपर्छ र राम्रो वा धन्यवाद जस्ता इमान्दार शब्दहरू प्रयोग गर्नुपर्छ। हामीले के राम्रो छ र त्यो किन किन महत्त्वपूर्ण छ भनेर स्पष्ट पार्नुपर्छ। इमान्दार तारिफ सबैका लागि मूल्यवान हुन्छ। जब हामी तारिफ पाउँछौँ, हामी आफ्नो उत्कृष्ट प्रदर्शन गर्न र उत्कृष्ट नतिजा प्राप्त गर्न प्रोत्साहित महसुस गर्छौँ। हामी त्यसपछि नयाँ चुनौतीहरू लिन, सिक्न र टोली र कम्पनीमा योगदान दिन तयार हुन्छौँ। आलोचना पनि एउटा शल्य चिकित्सकको हातमा भएको धारिलो चक्कु जस्तै हो, जुन निकै होसियारीपूर्वक प्रयोग गर्नुपर्छ। जसरी चक्कु चलाउँदा ध्यान दिनुपर्छ, त्यसरी नै नेतृत्वले पनि आलोचना गर्दा होसियार हुनुपर्छ। नसोची बोलेका शब्दले चोट पुर्याउन सक्छ र सम्बन्ध बिगार्न सक्छ। राम्रो आलोचना भनेको सहानुभूतिशील र विकासको लागि हुनुपर्छ। डेल कार्नेगीको विश्वास थियो कि आलोचना प्रशंसा र समर्थनसँगै हुनुपर्छ। जब हामी अरूको राम्रो कुराको प्रशंसा गर्छौँ, तब तिनीहरू आफ्नो कमजोरी सुन्न पनि तयार हुन्छन्। व्यक्तिलाई होइन, काममा ध्यान दिनु महत्त्वपूर्ण छ। आलोचनालाई सिक्ने, बढ्ने र आफूलाई सुधार्ने मौकाको रूपमा लिनुहोस्। जब हामी दया र सम्मानका साथ प्रतिक्रिया दिन्छौँ, तब यो एउटा सकारात्मक शक्ति बन्न जान्छ। हामीले वृद्धिलाई प्रोत्साहन दिनुपर्छ र आक्रोशलाई रोक्नुपर्छ। एक नेता हुनु भनेको यस्तो वातावरण बनाउनु हो जहाँ मानिसहरू बढ्न र आफ्नो क्षमतालाई पूर्ण रूपमा प्रयोग गर्न सकुन्। हामीले एउटा यस्तो संस्कृति निर्माण गरौँ जसले निरन्तर वृद्धिलाई प्रोत्साहित गर्छ र गल्तीहरूलाई सिक्ने अवसरको रूपमा हेर्छ। एक असल नेताले वृद्धिलाई प्रोत्साहित गर्छ र ईर्ष्या द्वेषलाई रोक्छ। जब मानिसहरूले सम्मान र समर्थन महसुस गर्छन्, तब तिनीहरू आलोचनाको लागि बढी खुला हुन्छन्। नियमित प्रतिक्रिया र विकासका अवसरहरू प्रदान गर्नुहोस्। तिनीहरूलाई आफ्नो सुविधा क्षेत्रबाट बाहिर निस्कन र सफलताहरूलाई सिक्ने अवसरको रूपमा हेर्न प्रोत्साहित गर्नुहोस्। ग्यालिलियो ग्यालिलीको बारेमा सोच्नुहोस्, जसले आफ्नो गल्तीहरू मार्फत ब्रह्माण्डको हाम्रो दृष्टिकोणलाई परिवर्तन गरे। हामी वृद्धि, टिमवर्क र निरन्तर सिकाइको संस्कृति सिर्जना गरौँ। यो मित्रताको प्रमाण हो। डेल कार्नेगीका पाठहरू केवल मनोरञ्जनका कथाहरू मात्र होइनन्। यो मानिसहरूलाई बुझ्न र सम्बन्ध निर्माण गर्नको लागि एउटा मार्कसिट हो। वास्तविक सफलता बलियो मित्रताबाट आउँछ। हामीसँग भएका हरेक सम्बन्धको कदर गरौँ र माया गरौँ। कार्नेगीका सिद्धान्तहरू लागू गर्नाले अरूसँग तपाईँको सम्बन्ध सुधार हुनेछ। डेल कार्नेगीको ज्ञानको हाम्रो यो यात्रा यहीँ टुङ्गिन्छ। तर याद राख्नुहोस्, मित्रता, तपाईँले बनाउनु भएका सम्बन्धहरू र अरूमा तपाईँको प्रभावले नै जीवनलाई साँच्चै सार्थक बनाउँछ। यी सिद्धान्तहरू केवल शब्द मात्र होइनन्, यी त जीवन बिताउने एउटा तरिका हो जसले हामीलाई साँचो सम्बन्ध र समझदारीतर्फ डोर्याउँछ। सहानुभूति राखौँ, कृतज्ञता व्यक्त गरौँ र अरूलाई सच्चा ध्यान दिउँ। यसो गर्नाले तपाईँले आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनलाई मात्र राम्रो बनाउनुहुन्न, तर एउटा सुखी र बढी जोडिएको संसार बनाउन पनि मद्दत गर्नुहुन्छ। हेरेकोमा धन्यवाद। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने कृपया लाइक बटन थिच्नुहोस् र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। र अरू कसैलाई यो उपयोगी लाग्न सक्छ भने उनीहरूसँग पनि यो बाँड्न नभुल्नुहोला। आउनुहोस्, हामी सबै मिलेर आपसी समझदारी र सम्बन्धको एउटा विरासत खडा गरौँ। लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र सेयर गर्नुहोस्।